यति बेला अमेरिकाको ओहायो स्थित ग्यालिन सिटीमा रहेको ओम सेन्टर दिव्य धाममा छु र यो ओम सेन्टर दिव्य धाममा महायज्ञ चलिरहँदा दैनिक बिहान 7 बजेदेखि 8 बजेसम्म साना साना भाइ बहिनीहरूबाट विष्णु सहस्रनाम पाठ हुने गर्छ। विष्णु सहस्रनाम पाठ गर्ने बालबालिकाहरू उहाँहरू हुनुहुन्छ। हाम्रो संस्कृति सम्पदा, हाम्रो परम्परा कता कता असिलोमा परेको भन्ने चिन्ता भइरहेको बेला यहाँ अमेरिकामा यही जन्मेर यही हुर्किएका बालबालिकाहरूले संस्कृत अध्ययन गरेर सिकेर भागवत पाठ गर्ने, विष्णु सहस्रनाम पाठ गर्ने, हाम्रा वैदिक दर्शनहरू अध्ययन गर्न सक्ने हुनुभएको छ। यो हाम्रो लागि एउटा महत्त्वपूर्ण गौरवको कुरा हो। यहाँ आएर यो देख्दा मलाई असाध्यै उत्साह लागेको छ। उहाँहरू सबैलाई हामी हाम्रो एउटा पूर्वीय दर्शन सभ्यताको विस्तारको लागि भोलिका कालखण्डमा त्यसलाई प्रवर्धन गर्नको लागि उहाँको खास भूमिका छ। यसबिचमा यी बालबालिकाहरूलाई यो वा त्यो ढङ्गबाट गाइडलाइन गर्ने एकजना गुरु हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु र सँगै वाराणसीबाट आउनुभएका एकजना श्रद्धेय गुरु प्राध्यापक हरि अधिकारी हुनुहुन्छ। उहाँसँग पनि मैले थोरै कुराकानी गर्नेछु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यी बालबालिकाहरू, यही जन्मेका बालबालिकाहरूले संस्कृत अध्ययन गरेर यति राम्रोसँग, यति सुस्पष्ट वाचन गर्न सक्ने कसरी भयो? उनीहरूको सिकाइ प्रक्रियाको बारेमा थोरै भनिदिनु।
धन्यवाद। यी नानीहरूलाई यहाँको प्रमाणबाट अलिकति निकाल्न लागि अलिकति गाह्रै पर्छ र पनि हाम्रो जुन घरको यो सहजीकरण, जुन सहज वातावरण छ, हजुरबा हजुरआमा हुनुहुन्छ, अनि जो मातापिताले पनि त्यसमा ठुलो सहयोग गर्नुभएको छ आफ्नै मातापिताहरूले। यो हाम्रो जेनेरेसन जसका नानीहरू यहाँ छन् देखिरहनु भएको छ, यो हाम्रो एउटा उहाँहरूका प्यारेन्ट्सहरू चाहिँ जति नै अभिभावक छन्, यो एउटा हाम्रो पुलको काम गर्नुपर्ने अहिले हाम्रो एउटा अवस्था आएको छ। हाम्रो जुन हाम्रा मातापिता जो हुनुभयो उहाँहरूलाई अङ्ग्रेजीमा सहज भएन र यी नानीहरू जो छन् उहाँहरूलाई नेपालीमा सहज छैन। त्यो कारणले हामी जो छौँ यिनीहरूका यी नानीहरू बाबुहरूका अभिभावकहरू, हामीले एउटा पुलको काम गर्नुपर्नेछ। दुईतिरकै जेनेरेसनमा हामीले त्यो ग्यापलाई मिलाउनु पर्नेछ। हामीले कसो भन्दा बुझ्छन्, के गर्दा बुझ्छन्, के पढाउँदाखेरि उनीहरूलाई सजिलो हुन्छ, के भन्दा उनीहरूले हाम्रो कल्चरमा अथवा हाम्रो संस्कार संस्कृतिमा उनीहरूलाई रुचि बढ्छ, हामीले त्यो काम गर्न सक्छौँ। हाम्रा मातापिताहरूले त्यो बुझाउन गाह्रो होला, हामीले जुन बुझाउनु भयो त्यो हामीले नानीहरूलाई हस्तान्तरण गर्नुभयो। जसरी बाघले आफ्नो बच्चालाई शिकार खेल्दा सधैँ छोड्छ, आज यति गर, यति मार, यति दारामा निकाल, यति यति गरेर पुग्छ भनेर छोड्दैन। त्यसरी नै हामीले बाघले जसरी बाघको बच्चालाई जसरी ट्रेन गर्छ, जस्तो हामीले पाएका छौँ त्यही कुरा हामीले नानीहरूलाई पनि त्यसरी नै प्रसारण दिनुपर्ने हुन्छ, ताकि केही नछुटोस्।
हस्, धन्यवाद। मसँग यति बेला वाराणसीको सम्पूर्णानन्द विश्वविद्यालयबाट पाल्नुभएका श्रद्धेय गुरु प्राध्यापक डाक्टर हरि अधिकारी हुनुहुन्छ। मैले उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। गुरुदेव, तपाईँले यहाँ बालबालिकाहरूले उनीहरूले यो पाठ गरिरहेको हामीले हेरिरहेका छौँ, सुनिरहेका छौँ, यहाँलाई कस्तो लाग्दैछ?
यो अभूतपूर्व अद्भुत छ र हामी पहिला यो हाम्रा सबै भुटानी बन्धुहरू यता आएर बस्दै हुनुहुन्छ भनेर 10-20 वर्ष पहिला हामी धेरै भयभीत थियौँ र यो संस्कृति र सभ्यता बिस्तारै बिस्तारै नाश हुँदै जानेछ, जसरी अरूतिर भइराखेको छ भन्ने भयले हामी त्रस्त थियौँ। तर आज यहाँका अभिभावकहरूले, यहाँका बुद्धिजीवीहरूले र यहाँका मातापिताहरूले आफ्ना बालबालिकाहरूलाई यसरी अभ्यास गराएर, संस्कृत सिकाएर, संस्कार सिकाएर, यो गीता पाठ गर्नमा संलग्न गराएर आज एउटा अभूतपूर्व ठुलो कार्य चाहिँ यो अमेरिकाबाट गरिदिनु भएको छ। र यसबाट हामी नेपाल र भारत सहित विश्वमा रहेका अन्य सनातन धर्मावलम्बीहरूलाई पनि ठुलो प्रेरणा प्राप्त हुनेछ। किनकि उहाँ पनि संस्कृतिको चाहिँ चरम भइरहेको बेला आज यहाँ यी बालबालिकाहरूले यसरी काम गरिदिएको भए हुनाले अस्ट्रेलिया, उतापट्टि USA, United kingdom, युकेमा पनि हाम्रा यस्ता शरणार्थीहरू हुनुहुन्छ।
एकजना विद्वान हुनुहुन्छ, उहाँको नेतृत्वमा उहाँ यसरी काम गरिरहनु भएको छ। आचार्य तारा निरौलाजीको नेतृत्वमा भनेपछि यो सारा वैश्विक रूपमा नै यी हाम्रा यी शरणार्थीहरूले एउटा सनातन धर्मको चाहिँ प्रभाव ल्याउनेछन् यस कालमा भन्ने एउटा आशा चाहिँ जागेको छ। हजुर, यस कार्यबाट चाहिँ बहुत प्रसन्न छु म। धन्यवाद।
एकदमै धन्यवाद। हामी यहाँ आइसकेपछि यो अध्ययन गरिरहँदा देख्छौँ कि साना साना भाइ बहिनी, बालबालिकाहरू, छोराछोरीहरूसँगै अनि हाम्रा हजुरआमाहरूले पनि अनलाइन कक्षाबाट अध्ययन गरेर पाठ पढ्न सक्ने भएको कुरा हामीले थाहा पायौँ। यो असाध्यै हर्षको कुरा हो, खुसीको कुरा हो। यता बाबुहरू छन्, यता छोरीहरू छन्, आमाहरू हुनुहुन्छ, दिदी भाउजूहरू हुनुहुन्छ, सबैले उहाँहरूले चाहिँ अनलाइन कक्षाबाट पढेर अहिले भागवत पाठ गर्न सक्ने हुनुभएको छ। यहाँ बिहान प्रत्येक दिन बिहान विष्णु सहस्रनाम पाठ भइरहँदा पनि एकातर्फ साना बाबुहरूले पाठ गरिरहनुहुन्छ, अर्कोतर्फ साना छोरीहरूले पाठ गरिरहेको दृश्य देख्छौँ र सँगै उहाँका अभिभावकहरू आमा हजुरआमाले पनि उहाँहरूले मोबाइलमा हेरेर त्यो पाठ गरिरहेको दृश्य हामीले देख्यौँ। यो एउटा असाध्यै सुखद र खुसीको एउटा कोसेली हो भन्ने लाग्छ। हामी नेपालबाट आएका छौँ, गुरु वाराणसीबाट आउनु भएको छ। हामीले लिएर जाने यो एउटा सुखद सन्देश छ। एकपटक अन्तमा मैले तपाईँहरू सबैबाट सामूहिक रूपमा कुनै एउटा स्तोत्र पाठ गर्न अनुकूल हुन्छ भने बाबु नानी हामी यहाँ जति उपस्थित छौँ सबैबाट कुनै एउटा स्तोत्र, कुन स्तोत्र भन्ने कुरा गुरुले भन्नुहुन्छ त्यो यहाँहरूले वाचन गरिदिनु भयो भने त्यो अझै उत्तम हुनेछ।
धन्यवाद। नानीहरू, हामीले यो विष्णु सहस्रनामको ग्रुप भएको कारणले हामीले शान्ताकार भन्ने श्लोक छ, भगवान श्री विष्णुको प्रार्थना, त्यो हामीले सरसरी पाठ गर्छौँ र सुन्नु सबैजनाले एकैचोटि गर्नु होला है। हामीले जुन लयमा भन्छौँ त्यही लयमा गर्नु होला। ल सुरु गर्नु।
एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूलाई। भोलि कुनै कालखण्डमा कुनै समयमा फेरि भेटघाट हुँदा तपाईँहरूलाई अझै उन्नत स्थानमा हामीले देख्न पाऊँ। हामीलाई सबैभन्दा नेपालभन्दा बाहिर रहेका नेपाली भाषीहरूमा ठुलो चिन्ताको विषय भनेको नयाँ पुस्ताले आफ्नो संस्कार, संस्कृति, परम्परा कसरी लिएला, कसरी ग्रहण गर्ला भन्ने चिन्ताका बिचमा तपाईँहरू एउटा यस्तो आलोकको रूपमा आलोकित हुनुहुन्छ। छोरीहरू, बहिनीहरू, भाउजू, दिदी, आमाहरू, तपाईँहरूले जुन प्रयास गर्नुभएको छ, बुवा, दाजुभाइ, दिदीबहिनीहरू, गुरुदेवहरू जसले यस पुनित कर्ममा तपाईँहरूले यो योगदान पुर्याउनु भएको छ, तपाईँहरूप्रति हामी हार्दिक आभार, नमन व्यक्त गर्न चाहन्छौँ। हस्, धन्यवाद।